सूर्य रूपी नेकपा एमालेको ग्रहलाई केही पनि असर गरेको छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। नेकपा एमाले भक्तपुरको नजरबाट हेर्ने हो भने त हामी 82 जना जिल्ला कमिटीका सदस्य थियौँ भक्तपुरमा। त्यो मध्ये 8 जना साथीहरू विभाजनको पक्षमा लाग्नु भएको थियो। त्यही पनि जब पार्टी विभाजनमा गइसके पछाडि 8 जना मध्ये अधिकांश साथीहरू हामी नेकपा एमालेको सङ्लो एमालेको पक्षमा छौँ भनेर घोषणा गर्नुभएको छ। हामीले जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख सहित सम्पूर्ण टिम जितेका थियौँ। जिल्ला समन्वय समितिभित्र विभाजनको एउटा टुक्रो पनि असर परेको छैन र कोही पनि विभाजनको पक्षमा हुनुहुन्न।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
हामीले 3वटा नगरपालिकाका प्रमुख र 2वटा उपप्रमुख जितेका थियौँ र हामीले 13वटा वडा अध्यक्षहरू जितेका थियौँ, त्यही अनुसारका सदस्यहरू जितेका थियौँ। हामी गौरवका साथ भन्न सक्छौँ, भक्तपुरमा विभाजनको पक्षमा मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू एकजना पनि लाग्नुभएको छैन, सबै सङ्घ नेकपा एमालेको पक्षमा हुनुहुन्छ। भक्तपुरमा हामीले प्रतिनिधि सभा 1 जितेका थियौँ, प्रदेश सभा 3 जितेका थियौँ। समानुपातिक तर्फबाट सरस्वती बाटीजीलाई हामीले प्रदेश सभाका सदस्य बनाएका थियौँ। म शानका साथ गौरवका साथ भन्न सक्छु, भक्तपुरमा निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभामा विभाजनको पक्षमा कोही पनि लाग्नुहुने छैन र कोही पनि लाग्नु भएको छैन। यसरी भक्तपुर थप बलियो भएको छ, किनभने हामीले पूर्व माओवादीका 12 जना भन्दा बढी साथीहरूलाई, जिल्ला कमिटीका सदस्यहरूलाई यो पार्टीमा समावेश गराउन सकेका छौँ। नेपाल मजदुर किसान पार्टी, नेपाली काङ्ग्रेस, राप्रपा लगायतका असङ्ख्य साथीहरूलाई थप यो दौरानमा हामीले प्रवेश गराएका छौँ र पार्टीको महत्त्वपूर्ण जिम्मा दिएका छौँ। यस मानेमा भक्तपुरमा विभाजनको असर परेको होइन, भक्तपुर अझ बलियो भएको छ। हामीले 74मा समानुपातिक तर्फ 40,000 भन्दा बढी भोट नेकपा एमालेलाई दिएका थियौँ। हाम्रा राजनेता कमरेड केपी ओलीले आगामी निर्वाचनमा 50 लाख पपुलर भोट ल्याउने उद्घोष गर्नुभएको छ। म राजनेता कमरेड केपी ओलीलाई भन्न चाहन्छु, भक्तपुरले के योगदान गर्छ भन्ने तपाईँको मनमा होला। हामी नेकपा एमालेलाई 1 लाख भोट दिनेछौँ। आज नेकपा एमाले भक्तपुर यति शक्तिशाली ढङ्गले अगाडि बढेको छ। देशभरिको युवाहरूको तर्फबाट, विद्यार्थीहरूको तर्फबाट म के अनुरोध गर्न चाहन्छु भने विभाजनको असर युवा विद्यार्थीमा कहीँ पनि छैन। अब मलाई लाग्छ माधव कमरेडका पनि 58 जना साथीहरूको नाम बुझाउनु भएको छ। बिहानसम्म मैले हिसाब गर्दा 58 जना मध्ये 13 जना साथीहरूले नाम फिर्ता लिइसक्नु भएको छ र सांसदको 31 जनाको नाम उहाँले बुझाउनु भएको छ। 31 जना मध्ये मैले सूचना पाएअनुसार उहाँसँग जम्मा 24 जना मात्रै हुनुहुन्छ, 7 जनाले नाम फिर्ता लिइसक्नु भएको छ। यो 2-3 दिनको दौरानमा मलाई लाग्छ केन्द्रीय कमिटीमा र सांसदहरूमा अहिले ल्याएको यो प्रतिगामी अध्यादेश जसलाई 20% केन्द्रीय सदस्य अथवा 20% सांसद भए पुग्छ भन्ने जुन देउबाज्यू र प्रचण्डज्यूको षड्यन्त्रमा अथवा माधव कमरेडको सहभागितामा मैले मापसे सरकार भनेर यो मापसे टिमले ल्याएको अध्यादेश कार्यान्वयन गर्नको निमित्त पनि माधव नेपाललाई चुनौती हुनेछ र 20% केन्द्रीय सदस्य पनि नपुग्ने र सांसदहरू पनि नपुग्ने अवस्थामा परिस्थिति सिर्जना हुँदैछ। सबै साथीहरू त्यो ढङ्गले लाग्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र मैले अघि पनि भने, भक्तपुरको तर्फबाट हामीले राजनेता कमरेड केपी ओलीलाई किन सम्मान गर्ने? उहाँले आफ्नो 4 वर्ष कार्यकालमा भक्तपुरमा 20 अर्ब बजेट पठाइदिनु भयो, त्यही भएर हामीले उहाँलाई सम्मान गर्ने। यो दौरानमा उहाँले भक्तपुरमा 5000 क्षमताको हल गट्ठाघरमा बनाउने, 2वटा स्मार्ट सिटी भक्तपुरमा बनाउने र त्यसलाई 1-1 अर्ब रुपियाँ बजेट छुट्याइदिनु भएको छ। वीर हस्पिटल भक्तपुरमा बनाउने, त्यसमा पहुँच मार्गको लागि उहाँले 81 करोड बजेट छुट्याइदिनु भएको छ। उहाँले हनुमन्ते कोरिडोर निर्माणलाई 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। मनोरा कोरिडोरको निर्माणलाई 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। बालकुमारी रानीको सडकदेखि लिएर विभिन्न सडकहरू निर्माणमा काहीँ 20 करोड, काहीँ 40 करोड, काहीँ 10 करोड, काहीँ 5 करोड गरेर भक्तपुरको सडक निर्माणमा मात्र यो वर्ष झन्डै 4 अर्ब बजेट छुट्याइदिनु भएको छ।
सूर्यविनायक धुलीखेल सडक खण्ड विस्तारमा 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। त्यसैगरी क्यान्सर अस्पताल निर्माणको निमित्त 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। मध्यपुर ठिमी अन्तर्गत हामीले छाती रोग अस्पताल भनेर 50 शैय्याको अस्पताल राजनेता केपी शर्मा ओलीज्यूकै कार्यकालमा हामीले बनाइसकेका छौँ। भक्तपुर अस्पतालमा अब हामीले बच्चाको र ठुलाको गएर 28 बेडको आइसियु बनाइरहेका छौँ र यो बन्नलाई 119 वर्ष लागेर त्यसको लागि राजनेता कमरेड केपी ओली नै प्रधानमन्त्री भएर आउनु पर्यो। हामी सूर्यविनायक अस्पताल बनाउँदैछौँ। नेपाल कोरिया अस्पताल, चाँगु नारायण अस्पताल लगायतका अस्पताल 5वटा अस्पतालमा अक्सिजन प्लान्टहरू हामी राख्दैछौँ। मानव अङ्ग प्रत्यारोपण केन्द्र बनाउनुको निमित्त 1 अर्ब बजेट छुटेको छ र त्यो भक्तपुरको झौखेलमा निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ। हामीले त्यसै गरी सूर्यविनायकको जङ्गलमा प्राणी उद्यान केन्द्र निर्माणको निमित्त 4 अर्ब बजेट विनियोजन गरेका छौँ। यो तमाम प्रक्रियामा राजनेता कमरेड केपी शर्मा ओलीज्यूको सरकारले
हाम्रो जीवन यात्रा भरोसामा टिकिरहेको छ, यो विश्वासमा टिकिरहेको छ, जसलाई लिएर आज हामी दिनरात काम गर्न पाइरहेका छौँ। यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। SML Isuzu, authorized distributor for Nepal, National Motors.
भक्तपुरलाई जुन गुण लगाएको छ हामी दावाका साथ भन्न सक्छौँ, हामी भित्री मनदेखि उहाँलाई सम्मान गर्छौँ। पुनर्निर्माण पछाडिको चरण हेर्नुहुन्छ भने हामी कहाँ अब बन्न बाँकी घर छैनन्, बन्न बाँकी मन्दिर छैनन्, बन्न बाँकी हेल्थ पोस्ट छैनन्, बन्न बाँकी विद्यालय छैनन्। पुनर्निर्माणका सबै काम हामीले भ्याइसकेका छौँ। जगतको इन्टरटायल कारखानामा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका 6वटा एकीकृत कार्यालय बनाउनुको निमित्त 2 अर्ब बजेट विनियोजन भएको छ र टेन्डरको अन्तिम प्रक्रियामा पुगेको छ। त्यसैगरी गुन्डोमा यातायातको अफिस निर्माणको निमित्त टेन्डर भइसकेको छ। सरकारी अस्पतालहरू कहीँ बाँकी छैनन्, सम्पदा बस्तीहरू कहीँ बाँकी छैनन्। भक्तपुर र मध्यपुरका प्रत्येक सडकहरूमा इँटा छाप्ने, ढुङ्गा छाप्ने काम भइरहेको छ भने भूकम्पले भत्केका चाहे डोलेश्वर, चाहे दक्षिण बाराई, चाहे चाँगुनारायण मन्दिर, चाहे भक्तपुरमा रहेको न्यातापोला मन्दिरदेखि लिएर सबै मन्दिरहरूको पुनर्निर्माणको प्रक्रिया सबै अगाडि बढेको छ। यसरी मलाई के लाग्छ भने लिच्छवी काललाई हामी स्वर्णिम युग भन्थ्यौँ विकासको दृष्टिले, अहिले केपी ओली काल विकासको दृष्टिले स्वर्णिम युग हो भन्ने कुरा भक्तपुरले पुष्टि गरेको छ। यस मानेमा राष्ट्रियताका सन्दर्भमा केपी ओलीज्यूले खेल्नुभएको भूमिका, विकासका सन्दर्भमा उहाँले खेल्नुभएको भूमिका यो 5 हप्तामै हामीले महसुस गरेका छौँ। 5 हप्तामा सरकार गतिहीन भएको छ, पुनर्गठन गर्न सकेको छैन, नयाँ मन्त्री बनाउन सकेको छैन। अफगानिस्तानमा अल्पत्र परेका 15,000 नेपाली जनतालाई काठमाडौँ ल्याउन सकेको छैन। बेलायतमा अनसन बसेका हाम्रा पूर्व गोर्खालीहरूलाई, गोर्खा सैनिकहरूलाई अहिलेसम्म कुनै खालको संयोजन गरेर उनीहरूको हितमा काम गर्न सकेको छैन। यो मुलुकको 21 लाख सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नको निमित्त बनाएको भूमिहीन तथा सुकुम्बासी आयोग भङ्ग गरिदिएको छ। सुकुम्बासीहरूलाई जग्गा दिने होइन, दिन आँटेको जग्गा खोज्ने काम यो सरकारले गरेको छ। अध्यादेश ल्याएर नेपालमा विकृति, विसङ्गति र राजनीतिक अस्थिरताको श्रृङ्खला सुरुवात गरेको छ। अनि दलीय व्यवस्थामा हाम्रो दलले 14 जना सांसदहरूलाई कारवाही गर्यो। विगतमा एमालेको सरकारलाई विश्वासको मत नदिएको कारणले 14 जनालाई कारवाही गरियो। सभामुखज्यू माओवादी केन्द्रको तर्फबाट हाम्रो राजनेता केपी शर्मा ओलीज्यूले नै बनाइदिनु भएको तत्कालीन नेकपा हुँदाको सभामुख हुनुहुन्छ। उहाँलाई अलिकति पनि लाज छैन। सरिता गिरीलाई जनता समाजवादी पार्टीले कारवाही गर्दा उहाँले 12 घन्टाभित्र हटाउनु भयो। उहाँले रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका साथीहरूलाई माओवादी केन्द्रले कारवाही गर्दा 24 घन्टाभित्र कारवाहीको प्रक्रियाको सूचना निकाल्नुभयो। तर आज नेकपा एमाले कारवाहीको प्रक्रिया अगाडि बढाउँदा 72 घन्टासम्म उहाँले सूचना निकाल्नु भएको छैन। आज हामीले उहाँलाई उहाँकै कार्यकक्षमा गएर चेतावनी दिएका छौँ, यदि दलीय सिस्टमभित्र यो व्हिप उल्लङ्घन गर्ने प्रक्रियालाई कारवाही गर्ने दिशामा सभामुखज्यू जानु भएन भने हामीले सशक्त र प्रतिरोधी कार्यक्रम गर्न हामी बाध्य हुनेछौँ र यो सरकारलाई अध्यादेश फिर्ता लिने कुरा, सुकुम्बासीहरूको आयोगलाई फेरि बनाउने लगायतका विषयहरू माग गरेर हाम्रा जनसङ्गठनहरू, युवा सङ्घ, अनेरा सेवी लगायत आन्दोलनमा लाग्नुभएको छ, आन्दोलित हुनुभएको छ। यो आन्दोलनमा प्रहरीका साथीहरूले केही दमनको प्रक्रिया सुरु गर्नुभएको छ। म अनुरोध गर्न चाहन्छु प्रिय प्रहरी मित्रहरू, यो आन्दोलनमा दमनको श्रृङ्खला अगाडि नबढाउनुहोस्। नेकपा एमाले केही समयको लागि विश्राम लिएको हो। नेकपा एमाले जति सक्दो छिटो सरकारमा सहभागी हुनेछ। हाम्रो विरुद्ध ल्याएको अध्यादेश, त्यो अध्यादेशको बाण काङ्ग्रेसमा रोपिनेवाला छ, माओवादीमा रोपिनेवाला छ र यो सरकार मलाई लाग्छ नजन्मदै पूर्णता नपाउँदा अल्पमतमा पर्नेछ र फेरि पनि नेकपा एमाले मुलुकको राजकाज सम्हाल्नुपर्ने, सरकार चलाउनु पर्ने ठाउँमा हामी पुग्नेछौँ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्न चाहेँ र आज भक्तपुरमा जिल्ला समन्वय समितिको तर्फबाट राजनेता हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई विशेष अभिनन्दन गरियो। आज नेकपा एमालेको तर्फबाट र सम्पूर्ण भक्तपुरवासीको तर्फबाट म सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विशेष अभिनन्दन टक्राउँदै म मेरो भनाइहरू यही टुङ्ग्याउँछु।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
Admission open in Maryland College Grade 11. व्यवस्थापन शिक्षामा राष्ट्रिय पहिचान बनाई विगत 19 वर्षदेखि देशभरिका कलेजहरूमध्ये लगातार टप 10मा पर्दै आएको र यस वर्ष पनि नेपालमा सातौं स्थानमा पर्न सफल मेरील्यान्ड कलेजमा कक्षा 11मा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछु। Admission open an exclusive management college in Nepal, Maryland College, Rangeli Road, Biratnagar. Phone number 021 51 55 40 57 52 75 470 442।